नवनियुक्त अर्थमन्त्री युवराज खतिवडाले पूर्वाधार विकासमा लगानी गर्न निजी क्षेत्रलाई आह्वान गरेका छन्। अर्थमन्त्री खतिवडाले सरकार लगानी मैत्री बनाउन प्रतिबद्ध रहेको पनि स्पष्ट पारेका छन्। मंगलबार अर्थ मन्त्रालयमा पुगेका नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीहरूसँगको सामूहिक भेटमा उनले पूर्वाधार विकासका लागि तत्काल 6 खर्ब बजेट अभाव हुने भन्दै त्यसलाई पूर्ति गर्न निजी क्षेत्रले सहयोग गर्ने विश्वास समेत व्यक्त गरे। अर्थमन्त्री खतिवडाले लगानीका लागि आवश्यक ऐन नियम तत्काल संशोधन गर्ने आश्वासन पनि दिए।
निजी क्षेत्रलाई कस्तो वातावरण सिर्जना गरेर पूर्वाधारमा लगानी गराउन सकिन्छ, ठुला आयोजनाहरूमा लगानी गराउन सकिन्छ, त्यसको लागि लगानी बोर्ड ऐनमा के संशोधन गर्नुपर्छ, औद्योगिक व्यवसाय ऐनमा के संशोधन गर्नुपर्छ, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन त अहिले मस्यौदामै छ, त्यसलाई कति छिटो पास गर्न सकिन्छ र कहाँ कहाँ कानुनी अवरोधहरू छन् त्यसलाई कसरी हटाउन सकिन्छ र कम्पनी दर्ता गर्नेदेखि कम्पनी खारेज गर्नेसम्मको प्रक्रिया कति छिटो हामी सम्पन्न गर्न सक्छौँ।
उनले व्यापारलाई उत्पादनसँग जोडेर अघि बढ्ने घोषणा गरेका छन्। उनले वर्षमा 5 लाखलाई रोजगारी दिने गरी सरकारले काम गर्ने दावी समेत गरे। अर्थमन्त्री खतिवडाले सरकारले रोजगारी उत्पादन हुने गरी मुलुकलाई औद्योगिकरणको दिशामा लैजाने योजना पनि अघि सारेको बताए।
सुरुका वर्षहरूमा 5 लाख क्रमशः 10 लाखसम्म रोजगारी सिर्जना गर्नेछ। सरकारले रोजगारी सिर्जना गर्ने ठाउँहरू सीमित छन्। सङ्घीय संरचनामा अलिकति प्रदेश र स्थानीय तहमा के कर्मचारीको सङ्ख्या हामी थपौँला, त्यो बाहेक अन्त कहीँ हामीले रोजगारी सिर्जना गर्दैनौँ। सरकारी संस्थानहरू विस्तार गरेर रोजगारीको केन्द्र बनाउन पनि सकिँदैन, व्यावसायिकताले जति दिन्छ त्यति मात्र हो।
भेटमा महासंघकी अध्यक्ष भवानी राणाले मुलुकलाई समृद्ध बनाउन सरकारलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेकी थिइन्। मुलुकमा उत्पादन बढाएर रोजगारीका अवसर सृजना हुने गरी सरकारसँग सहकार्य गरेर अघि बढ्न निजी क्षेत्र तयार रहेको उनको भनाइ थियो।
हामी एउटा एकदमै पोजिटिभ र भेरी एनर्जेटिक रूपमा चाहिँ we are coming ahead हजुर। र निजी क्षेत्र उद्योग वाणिज्य महासङ्घ सधैँ हजुरसँग सहकार्य गरेर चाहिँ विकासको लागि, समृद्धिको लागि, लगानी प्रवर्धनको लागि, उत्पादन बढाउनको लागि र रोजगारी अभिवृद्धिको लागि चाहिँ एउटा एकमत भएर अगाडि बढ्ने पनि यहाँलाई हामी प्रतिबद्धता दिन चाहन्छ।
महासंघले लगानी मैत्री वातावरणको अभावमा निजी क्षेत्रले खुलेर लगानी गर्न नसकेको तर्फ पनि नवनियुक्त अर्थमन्त्री खतिवडाको ध्यानाकर्षण गराएको थियो।